मृत्यु यो मानव जीवनको सायद एकमात्र निश्चित सत्य हो, तर जति निश्चित छ त्यति नै हामी यसबाट डराउँछौँ, होइन त? अनि सबैभन्दा कम बुझिएको घटना पनि यही नै हो। सोच्नुहोस् त, हामी जीवनभर बाँच्न त सिक्छौँ, तर मर्न कहिल्यै सिक्दैनौँ। किन होला? सायद हामीलाई सानैदेखि के सिकाइयो भने मृत्यु भनेको त अन्त्य हो। तर के यो साँच्चै अन्त्य नै हो कि यो एउटा रूपान्तरण मात्र हो? अनि यहीँबाट जन्मन्छ त्यो एउटा प्रश्न, मरिसकेपछि के हुन्छ? यो सायद मानव इतिहासकै सबैभन्दा पुरानो, सबैभन्दा गहिरो प्रश्न हो। र यो प्रश्न यो केवल मृत्युको बारेमा मात्रै होइन। यसले त सोध्छ, आखिर जीवन के हो, हामी को हौँ, अनि हाम्रो यो जुन चेतना छ यसको प्रकृति चाहिँ के हो? ल, यो गहिरो विषयलाई अलिक केलाएर बुझ्नको लागि हामी एउटा यात्रामा निस्कँदैछौँ। सुरुमा हामी मृत्यु अन्त्य हो कि रूपान्तरण हो त्यहाँबाट सुरु गर्नेछौँ। त्यसपछि शरीर र चेतनाको फरक बुझ्नेछौँ अनि मृत्युपछिको यात्रा, पुनर्जन्मको चक्र हुँदै मुक्तिको अवस्थासम्म पुग्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबै ज्ञानले हाम्रो अहिलेको जीवनलाई कसरी बदल्न सक्छ त्यो पनि हेर्नेछौँ। त्यसो भए हाम्रो यात्राको पहिलो पाइला मृत्युप्रतिको हाम्रो जुन सबैभन्दा गहिरो धारणा छ त्यसलाई नै प्रश्न गरौँ। के यो साँच्चै सबै कुराको अन्त्य हो कि यो एउटा नयाँ सुरुवातको संकेत मात्र हो? अब हेर्नुहोस्, सामान्यतया हामी मृत्युलाई कसरी बुझ्छौँ? शरीर चल्न छोड्यो, सास रोकियो, मुटुको धड्कन बन्द भयो, बस सकियो। यो एउटा भौतिक सत्य त हो जुन हामी सबैले देख्छौँ, अनुभव गर्छौँ। तर प्रश्न यो हो कि के यही नै पूर्ण सत्य हो त? के मृत्यु भनेको यतिमै सीमित छ? तर यहाँनिर प्राचीन आध्यात्मिक ज्ञानले एउटा एकदमै फरक दृष्टिकोण अगाडि सार्छ। त्यसले के भन्छ भने मृत्यु शरीरको अन्त्य त हो, तर चेतनाको होइन। यो त केवल एउटा अवस्थाबाट अर्को अवस्थामा जाने ढोका मात्रै हो। भनौँ न, एउटा यात्राको अन्त्य र अर्कोको सुरुवात। हो, यही रूपान्तरणको विचारलाई राम्ररी बुझ्नको लागि हामीले शरीर र चेतना बीचको जुन आधारभूत भिन्नता छ त्यसलाई एकदमै स्पष्टसँग बुझ्नुपर्छ, किनभने जीवन र मृत्युको सम्पूर्ण रहस्य सायद यही लुकेको छ। ल, एकछिन विचार गरौँ है त। हाम्रो शरीर यो जन्मिन्छ, बढ्छ, बुढो हुन्छ अनि अन्तमा मर्छ। यो त हामीलाई थाहा छ। तर त्यो चेतना, त्यो म भन्ने जुन अनुभूति छ जसले यो सबै कुरा अनुभव गरिरहेको छ, के त्यो कहिले जन्मियो? के त्यो कहिले बुढो भयो? सोच्नुहोस् त, बाल्यकालदेखि आजसम्म हाम्रो शरीर कति बदलियो, हाम्रा विचारहरू कति बदलिए, तर त्यो भित्रको म भन्ने अनुभूति त उस्तै छ नि, होइन र? त्यो त केवल एक निरन्तर साक्षी मात्रै हो। प्राचीन उपनिषदहरूले यही सत्यलाई एकदमै सुन्दर ढङ्गले भनेका छन्, न जायते म्रियते वा कदाचित। यसको मतलब हो त्यो चेतना, त्यो न त कहिले जन्मिन्छ न त कहिले मर्छ। जन्म र मृत्यु त केवल शरीरमा घट्ने घटनाहरू हुन्, चेतनामा होइन। यसलाई बुझ्न एउटा सबैभन्दा सरल तरिका छ। कपडा फेरे जस्तै सोच्नुहोस् न। जसरी हामी पुरानो मैलो कपडा फेर्छौँ, तर हामी त उही व्यक्ति रहन्छौँ नि। हो, ठ्याक्कै त्यसै गरी चेतनाले एउटा शरीर छोडेर अर्को यात्रामा निस्कन्छ। शरीर त केवल एउटा वस्त्र हो, चेतना चाहिँ त्यसलाई लगाउने व्यक्ति।
ल, यदि चेतना मर्दैन भने अब एउटा स्वाभाविक प्रश्न उठ्छ, शरीर छोडेपछि त्यसको यात्रा कस्तो हुन्छ त? मृत्युपछिका ती क्षणहरूमा वास्तवमा के हुन्छ होला?
अब यो प्रक्रियालाई हामी तीन चरणमा हेरौँ है। पहिलो, भौतिक शरीरको मृत्यु हुन्छ, यो त स्पष्ट छ। त्यसपछि के हुन्छ भने चेतनाले सूक्ष्म शरीर लिएर आफ्नो यात्रा सुरु गर्छ। अब यो सूक्ष्म शरीर भनेको के हो? यो भनेको हाम्रो मन, हाम्रा स्मृतिहरू, हाम्रा गहिरा इच्छाहरू जसलाई वासना भनिन्छ, र जीवनभरका कर्मका छापहरू हुन्। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरणमा त्यो यात्रा कतातिर जाने भन्ने कुरा चाहिँ हाम्रो जीवनभरका कर्महरूले नै निर्धारण गर्छ।
हो, यही कर्मको निरन्तरताले नै हामीलाई पुनर्जन्मको अवधारणामा ल्याइ पुर्याउँछ। र यो कुनै अन्धविश्वासको कुरा होइन, बरु यसलाई एउटा अधुरो यात्राको तार्किक निरन्तरताको रूपमा हेर्न सकिन्छ।
यसलाई बुझाउन एउटा कति सुन्दर उपमा छ। जसरी कुनै अधुरो गीत फेरि गुनगुनाउन मन लाग्छ वा कुनै अधुरो पाठ फेरि दोहोर्याउनु पर्छ, ठ्याक्कै त्यसै गरी अधुरो चेतनाले आफ्ना इच्छाहरू पूरा गर्न एउटा नयाँ शरीर, नयाँ स्वरूप खोज्छ। यो यात्रा तबसम्म जारी रहन्छ जबसम्म सिक्नुपर्ने पाठ पूरा हुँदैन।
त्यसो भए पुनर्जन्मका बीजहरू वा भनौँ मुख्य कारणहरू के के हुन् त? ती हुन् हाम्रा अपूर्ण इच्छाहरू,
मनमा एकदम गहिरोसँग गडेर बसेका वासनाहरू, अनि त्यो म यो शरीर हुँ भन्ने अहंकारको भाव र जीवनमा पूरा हुन बाँकी रहेका कर्महरू हो, यी सबै कुराले चुम्बकले जस्तै चेतनालाई फेरि संसारमा तानिरहन्छन्।
तर के यो चक्र सधैँभरि चलिरहन्छ त? के यो अनन्त छ? जवाफ हो, छैन। आध्यात्मिक यात्राको अन्तिम लक्ष्य भनेकै यही जन्म, मृत्यु र पुनर्जन्मको चक्रलाई पार गर्नु हो। हो, त्यही परम अवस्थालाई मुक्ति वा मोक्ष भनिन्छ।
अब मुक्तिको कुरा गर्दा स्वर्ग र नरकको धारणालाई पनि अलिकति सच्याएर बुझ्नुपर्छ है। यी कुनै माथि वा तल भएका भौगोलिक ठाउँहरू होइनन्। यी त हाम्रै चेतनाका अवस्थाहरू हुन्। जब मनमा शान्ति र प्रेम हुन्छ, त्यो स्वर्ग हो। जब मनमा अशान्ति र क्रोध हुन्छ, त्यो नरक हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी दुवै अस्थायी हुन्।
अब मुक्तिको वास्तविक अर्थ बुझ्न एउटा एकदमै सुन्दर उपमा हेरौँ। कल्पना गर्नुहोस्, पानीको एउटा थोपा। यो हाम्रो व्यक्तिगत सीमित चेतना हो, म भन्ने भाव।
अनि अब कल्पना गर्नुहोस् एउटा विशाल अनन्त सागरको। यो चाहिँ त्यो परम ब्रह्माण्डीय चेतना हो।
हो, मुक्ति वा निर्वाण भनेको त्यही अवस्था हो जहाँ त्यो चेतनाको सानो थोपा आफ्नो स्रोत त्यो विशाल सागरमा गएर फेरि मिसिन्छ। थोपाको नाम र रूप त हराउँछ, तर पानीको अस्तित्व कहाँ हराउँछ र? बस मको त्यो सानो भाव समाप्त हुन्छ र जन्म मृत्युको चक्र सदाका लागि अन्त्य हुन्छ।
ल, यी सबै कुरा त भए, तर यो सबै ज्ञानको हाम्रो अहिलेको वर्तमान जीवनमा के महत्व छ त? कुरा सिधा छ। मृत्युलाई सही ढङ्गले बुझ्नु भनेको वास्तवमा जीवनलाई सही तरिकाले जिउन सिक्नु हो।
किनभने मृत्युको डर त्यो वास्तवमा मृत्युबाटै आएको होइन, यो त अज्ञानताबाट जन्मेको हो, म यो शरीर मात्रै हुँ भन्ने भ्रमबाट। जसले आफूलाई यो नाश हुने शरीर मात्र ठान्छ, ऊ त डराउँछ नै, तर जसले आफ्नो वास्तविक स्वरूप त त्यो अविनाशी चेतना हो भन्ने बुझ्छ, उसको लागि डरको कुनै ठाउँले रहँदैन।
त्यसो भए त्यो परम यात्राको तयारी कसरी गर्ने त? यसको लागि कतै जानु पर्दैन, केही ठूलो गर्नु पर्दैन। बस जीवनलाई हरेक क्षण सचेत भएर जागरुकतापूर्वक जिउने, आफ्ना विचार र भावनाहरू आउँदा जाँदा त्यसको साक्षी बन्ने अभ्यास गर्ने, अनि बेला बेलामा आफैलाई त्यो गहिलो प्रश्न सोध्ने, वास्तवमा म को हुँ? जब जीवन यसरी जागरुकताले भरिन्छ, तब मृत्यु एउटा डरलाग्दो घटना होइन, एउटा उत्सव बन्छ।
त्यसैले अन्तमा यो एउटा प्रश्नमा विचार गरौँ। मृत्यु के यो डरको विषय हो वा समझको? के यो साँच्चै डराउनु पर्ने कुरा हो वा केवल गहिरो रूपमा बुझ्नुपर्ने जीवनको एक प्राकृतिक प्रक्रिया मात्र? किनभने यो एउटा समझले नै हाम्रो जीवन र मृत्युप्रतिको सम्पूर्ण दृष्टिकोण बदल्न सक्छ।